मेरो बाबु ठडेन पऱ्यो। अहिले मलाई कस्तो गाह्रो छ, काठमाडौँको ठाउँ छ, न मेरो भाषा छैन बाबु, न मलाई बोल्न आउँदैन, म अनपढ महिला हुँ, फोन आएको कल नउठाउन जान्ने। मैले यस्तो सानो बच्चा कसरी पढाउने छ, मलाई पनि गाह्रो छ। अहिले मलाई तपाईँ त्यति नरौ आमा, तपाईँ त्यति पीडा नमान, तपाईँको खानाको व्यवस्था बनाउने भनेर हामीलाई सरहरूले सिनामङ्गलमा मलाई जागिरी लाउनाले मैले अहिले छोरासँग सँग बस्न पाएको छु। नभए मैले पहाडको घरको चाँडो बाउसो गरेर खाइसक्ने छैन बाबु। मेरो हली बाउसी गर्ने मान्छे चाहियो, हामीले त किर्सानी गरेर खानुपर्छ, किर्सानी गर्ने मान्छे पनि छैन। अहिले यो दुई माछा छौँ, कोही छैन मेरोमा आफन्त भन्ने। त मेरा माछा कि कोही खाइछ कि भोको छ कि भन्ने कोही छैन। मलाई बाहिरको मान्छे खाइछौ कि भोको छौ कि के छ आमा, हामी छौँ भन्छ। सबैले देशका मान्छेले हामीलाई सहारा गरेको छ बाबु। त्यस्तो मलाई त्यति गाह्रो छ।
तर आफन्तले सहारा दिएको छैन।
आफन्तले सहारा दिएको छ।